हेलो साथीहरू, गुड मर्निङ। ल हेर्नुहोस्, म चाहिँ यहाँ घरतिर आएको छु। एकदमै चिसो छ, घाम लाउने सुरसारै छैन। चिसो, आज त बहुत चिसो। ल हेर्नु हाम्रो यहाँ घर, पर्वतको घर। ल यहाँ यस्तै तरकारीहरू लगाउनु भयो ड्याडीले। अनि यहाँ सुन्तलाको बुटा छ, सबै छ। अब त्यहीँ हेर्नुहोस्, हेर्नुहोस्, यता हेर्नुहोस् है, यता यस्तो छ, आगो बलिरहेछ, चिसो चिसो। भिडियो गराउँदैन हो फेरि म।
सागर भयो, आमा आमाले पकाउनुहुन्छ खाना सागरलाई।
ल हेर्नुहोस्, यहाँ चाहिँ मैले लगेज धुँदैछु। अब यहाँ लगेज चाहिँ यहाँ धुँदैछु है साथीहरू, धुँदैछु। यो लगेजले नि साह्रै सुख पायो, देश विदेश घुम्न पाखा हँड्यारी। ए मान्छे होइन भाग्य नि लगेज रहेछन् बरु।
वहाँ पुग्दा हुने यस्तै लसी कोठामा खाली।
हो।
आम लिएर आउन पाइयो, यही लग्यो भने यही लिएर आउनु के फरक पर्छ? यी अलि राम्रो भिजाइदिएको।
कता नै ए अँ।
पहिला पिर्र पानी हाल, आत्तिकन हर्किन आत्तिको गतिलो अरे यसरी छेप त उसमा फलफुलमा छेप्दा हेर। यो बाटाको धुलाले हो, यहाँबाट जस्तो लिएर गयो नि उहाँ पुग्दा यस्तै भएको हुन्छ।
त्यही त नि कि त्यही।
अनि एकचोटि कान्छीहरूका उसमा कपाल उसमा रुममा पुगेपछि ठडाएर यो
अनि फेसहरूलाई पुच्चु लिएर जाने बेला अनि ट्याक्सीमा हुन्छ।
उसले के अरे एउटा कपडा भिजाएर निचोरेर पुछ्ने बुझ्यौ नि, त्यही हो। टावलमा लिएर हिँड्ने त गति लाग्यो, सामान पुग्यो हो।
हो नि, हो यहाँ भिडियोमा देखाउनु पऱ्यो क्या अमृतलाई।
धेरै सुक्न नसुकै सेतो देखिन्छ फेरि।
हुन्छ। हजुर।
निक्लियो भयो।
अँ।
महामारी सर्ट धुँदा नि गर्नु पर्दैन।
अँ। ल आजको काम चाहिँ मेरो लगेज धुने काम छ साथीहरू। यसरी अब के गर्ने, लगेज चाहिँ धुने धुनै छ कि। यति भएपछि सफा भयो। ल साथीहरू, मैले चाहिँ लगेज सगेज धोएर पनि घाममा सुकाइसकेको छु। अनि म चाहिँ यहाँ पर्वत ठुली पोखरी थिम छु। मेरो घर चाहिँ पर्वतको ठुली पोखरी यही हो, हेर्नुहोस् त। अनि गाउँको घर यस्तो रमाइलो छ हाम्रोतिर त। ल हेर्नुहोस्, हाम्रो कुकुर चाहिँ यसरी आइरहेको छ। हेलो हेलो, ओए ओए ओए, ल हेर्नुहोस्। अनि यस्तो घाममा बस्नु मन लागेर अब घाममा बसौँ भनेर। ल हेर्नुहोस् त, ए म तपाईँहरूलाई के के गर्छु देखाउँछु ल साथीहरू। अनि म चाहिँ हेलो, यता एकजना 5000को कुकुर। म चाहिँ यहाँ एक्सर्साइज हुन्छ कि साथीहरू, यस्तो उकाली ओह्राली चाहिँ। ल हेर्नु, हाम्रो यहाँ थियौँ, घर थियौँ, यस्तो रमाइलो छ भ्यू। है रानी, ल हेर्नुहोस्, हेर्नुहोस्। अनि साथीहरू, म चाहिँ यहाँ चाहिँ टक्क लागेर घाम तापेर बसिरहेको छु। अघि चाहिँ कुहिरो लागेको थियो, चिसो पनि एकदमै धेरै थियो। अब अहिले चाहिँ घाम लागेको छ। म तपाईँहरूलाई हाम्रो घरतिरको यो वातावरण चाहिँ कस्तो लाग्छ होइन, म देखाउँछु तपाईँहरूलाई। हाम्रो घरतिर त सुन्तला, त्यसपछि तपाईँको यो लप्सीको बुट्टाहरू चाहिँ धेरै छ होइन। अनि यहाँ चाहिँ टक्क लागेर सबै उ छ कि सुन्तला सुन्तला छ, त्यसपछि आरुको बुट्टा होइन, निब्बु अनि लप्सीहरू धेरै छ। अब यहाँ हाम्रो चाहिँ गोठ थिम पनि तपाईँलाई म देखाउँछु। ल हेर्नुहोस् त। हेलो गाइज, यता हेर्नुहोस्, भैँसीलाई पनि गाइज भन्न छोडेँ कि गाइज भन्ने बानीले चाहिँ। अनि के छ भैँसी? आऊ आऊ। यो भैँसीदेखि चाहिँ मलाई लाज डर लाग्छ, सिङ पनि त्यत्रो छ। अनि यो पाखातिरको भैँसीको चाहिँ एकदमै धेरै धेरै ठुलो सिङ हुँदो रहेछ क्या। अनि त्यही भएर ल हेर्नुहोस्, ल अलि अलि डर लाग्ने क्या साथीहरू। पहिला पहिला अब मम्मीहरूले त गर्नुभएको, तर धेरै वर्ष भयो हामीले यो घरतिर उतातिर चाहिँ गर्नु भएन। अनि त्यसपछि हामी चाहिँ अलि सानो सानो त्यति गर्नु परेन। अनि त्यही भएर मलाई चाहिँ अलि डर लाग्छ। ल हेर्नु, डर लाग्छ। दुध खान चाहिँ साह्रै राम्रो लाग्छ। यस्तै छ, के गर्नु है, बिचरा मम्मीहरूले गरिराख्नुपर्छ यताउति भैँसीलाई पनि। अनि यता हेर्नुहोस्, यस्तो छ तरकारीहरू, लप्सीको बुट्टा, अनि त्यसपछि यहाँ सुन्तलाको बगैँचै बगैँचा। यो त एकदमै थोरै सुन्तला देखिएको छ है। हाम्रो यो चाहिँ ठुली पोखरी है, पर्वा ठुली पोखरी। यस्तो छ यताको भ्यूहरू साथीहरू। अनि घाम लागिरहेछ। अनि मम्मीहरूले चाहिँ त्यहाँ धान कुटाउँदै हुनुहुन्छ। हाम्रो घरमा चाहिँ आफ्नो मिल छ, अनि सजिलो पनि भयो क्या आफ्नो घरमा मिल भएपछि धान सान कुटाउन यताउति है, सिद्धिने बित्तिकै कुटाउने, टक्क खाने, कहीँ लिएर जानुपर्ने यताउति छैन। गाउँ भए पनि ठ्याक्क सुविधा छ घरमा चाहिँ। अनि रमाइलो छ सबै कुरा, आनन्द लाग्छ मलाई चाहिँ। पोखरा बसिराखेको थिएँ, तर घर आउँदा चाहिँ आनन्द फिल भयो। खै मलाई बजार खासै मन पर्दैन, खै किन किन उनी भइसक्यो, अब बजार मन नपर्ने भइसक्यो मलाई चाहिँ। म चाहिँ तपाईँहरूलाई देखाउँछु, हाम्रो कुकुर चाहिँ ऊ त्यहाँ यसरी बसिरहेको छ। हेलो, ए यस्तो गर्छ। हाम्रो घरको फेरि ठुलो आँगन छ कि साथीहरू। मैले चाहिँ यहाँ लगेज पनि धोएर राखेको छु है। र मम्मीहरूले चाहिँ यहाँ धान कुटाउँदै हुनुहुन्छ।
यहाँ धान कुटाइराख्नु भएको छ ड्याडीहरूले।
यहाँ धान कुटाइराख्नु भएको साथीहरू, गाई सुन्ने।
हाम्रो आँगन पनि तल आँगन।
धान कुटाइराख्नु भएको छ।
ल हेर्नुहोस्, यस्तो आनन्द छ। यता यहाँ कुकुर बसिरहेछ।
साथीहरू, यहाँ म चाहिँ यहाँ घिउ र तातो पानी खाँदैछु। अब मेरो फेरि छुट्टै छ। यहाँ पेट दुखेको सन्चो हुन्छ अरे है यसलाई, त्यही भएर चाहिँ म चाहिँ यहाँ घाम ताप्दै घिउ र पानी खाँदैछु। अब यहाँ एकछिनपछि खाजा पनि आउँछ नि, खाजा पनि खान्छु। ओहो, पोलो पोलो भाइ। ल साथीहरू, बाई बाई। म चाहिँ यहाँ खाजा खान लागेको।
त्यहाँ तल आमा आउनुभएको थियो, कान्छी बोल्न खोज्दा फोन लान भनेको थियो, यिनीहरू पनि सम्पर्क भएन, हजुर पनि बोल्नुहोस् त, तल आमा आउनुभएको थियो।
लु अब पकौडा खाँदै।
के टाल्दैन, कतिसम्म पनि हेरेको छ। घर केही नभए कचौरा ल्याइदियो है।
दामी हुँदो रहेछ।
कुरो अझ निक्लेको चटनी हुन पर्ने, अमराको चटनी हुन पर्ने।
के होइन, बिहानको होला नि, के सक्नु भयो?
सकियो अरे।
दामी भयो, मिठो।
के कस्तो भएको छ?
मिठो भयो।
ठिक छ, नुन बढी त भएको छैन।
ल साथीहरू, बाई बाई। म चाहिँ यहाँ खाजा खान लागेको।
सुन्नु त, त्यहाँ तल आमा आउनुभएको थियो, कान्छी बोल्न खोज्दा फोन लान भनेको थियो, यिनीहरू पनि सम्पर्क भएन। हजुर पनि बोल्नुहोस् त, तल आमा आउनुहुन्छ क्या यहाँ।